लेप्चा जातिको बिकासको निम्ति एम एल इल्टाको चुनाव आज कालेबुङ कन्या उच्च माध्यमिक पाठशालामा सम्पन्न गरिएको छ। एल एस तामसाङ अध्यक्ष पदमा निर्विरोध निर्वाचित भएका छन्। यस अतिरिक्त केन्द्रीय समिति महासचिव, सहसचिव, कोषाध्यक्ष र कोअर्डिनेटरको पदमा प्रजातान्त्रिक ढंगमा चुनाव सम्पन्न भएको चुनाव अधिकारी पवल सिमिकले जानकारी दिएका छन्। आज विभिन्न स्थानबाट आएका प्रतिनिधिहरूले खुबै मर्यादित ढंगमा प्रजातान्त्रिक रूपमा चुनाव प्रक्रिया सम्पन्न गरिएको थियो। यसरी नै आफू एम एल इल्टाको अध्यक्षको रूपमा निर्विरोध निर्वाचित भएपछि एल एस तामसाङले लेप्चा जाति लगायत पहाडको विकासमा आफूले निष्ठापूर्वक पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै सबै मिलेर विकास कार्यमा लाग्नुपर्ने बताएका छन्।
माल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनको यो इलेक्सन हो र इलेक्सन हामीले प्रोसेस स्टार्ट गरेको 15th of September, जबकि हाम्रो यो एम एल इल्टाको तर्फबाट मलाई इलेक्सन अफिसर नियुक्त गर्नुभयो। त्यहाँदेखि 16 तारिकदेखि हामीले विदिन 15 डेजको नोटिसमा चाहिँ हामीले इलेक्सन गऱ्यौँ र त्यसमा चाहिँ हामीले एकदम डेमोक्रेटिकली इलेक्ट गर्ने हामीले तरिका अपनायौँ, जसमा चाहिँ हामीले सिक्रेट ब्यालेट है। अनि यसमा चाहिँ कतिजना भन्दाखेरि पाँचजना क्यान्डिडेटको चाहिँ इलेक्सन भएको थियो। यसमा नोमिनेसन फाइल गर्नुपर्ने अनि president, general secretary, assistant secretary, treasurer अनि इन्फर्मेसन कोअर्डिनेटर। अनि ती मध्ये प्रेसिडेन्ट चाहिँ अलरेडी हाम्रो आथिङ ल्याङसुङ तामसाङ उहाँले फाइल गर्नुभएको थियो र उहाँ चाहिँ निर्विरोध निर्वाचित हुनुभयो। उहाँलाई कसले पनि कन्टेस्ट गर्ने क्यान्डिडेट आएन र चारजनाको आज इलेक्सन हुँदैछ। चारजनामा जेनरल सेक्रेटरीको लागि तिनवटा क्यान्डिडेट छ, एसिस्टेन्ट जेनरल सेक्रेटरीको लागि तिनवटा क्यान्डिडेट, ट्रेजररको लागि दुईजना अनि इन्फर्मेसन एन्ड कोअर्डिनेटरको लागि दुईजना। र उनीहरूलाई हामीले यसमा चाहिँ कसरी हामीले इलेक्सनको प्रक्रिया गरेको छौँ भनेदेखि हामीले 25 तारिकदेखि हामीले नोमिनेसन फाइल 25 तारिकसम्म अनि 27 28सम्म सन्डेलाई चाहिँ हामीले ब्याड गरेर हामीले 18 तारिकदेखि इलेक्सन पहिला नोटिफिकेसन दियौँ अनि नोमिनेसन फाइल उहाँहरूले गर्नुभयो। अनि त्यसको स्क्रुटिनी हामीले 29मा राख्यौँ, 30 तारिक हामीले विड्रलमा चाहिँ एकजना क्यान्डिडेटले चाहिँ विड्र गर्नुभयो एसिस्टेन्ट सेक्रेटरीको लागि र त्यहाँ चारजनामा तिनजना मात्रै भयो। र आजको डेट थियो, आज हामीले बिहान 10 बजीदेखि अहिले 4 बजीसम्म हामीले इलेक्सन विथ ब्यालेट पेपर्स हामीले बनाएको छौँ र ब्यालेट पेपरमा हामीले त्यो बाकायदा जो जो क्यान्डिडेटलाई मनपर्छ उहाँहरूले चाहिँ त्यहाँ भोट हाल्नु सक्छ उहाँहरूले त्यो स्ट्याम्प गरेर। अनि यो चाहिँ हाम्रो 3 टायर हुन्छ, हाम्रो तपाईँलाई याद छ, हाम्रो Lepcha Tribal Association, Indigenous Lepcha Tribe, Mailyang Indigenous Lepcha Tribal एसोसिएसनको हाम्रो 3 टायरको सिस्टम छ। क्योङ सेजुम भन्छ। क्योङ सेजुम भनेको सब डिभिजन लेभल, ग्रासरुटमा भयो, भिलेज लेभलमा। त्यहाँदेखि अर्को टायर चाहिँ हुन्छ ठुम सेजुम र यसमा चाहिँ 27, चारवटा पाँचवटा क्योङ सेजुमले चाहिँ ठुम सेजुम इलेक्ट गर्छ। त्यसमा चाहिँ 27 ठुम सेजुमबाट चाहिँ भोटर्स चाहिँ प्रेसिडेन्ट, सेक्रेटरी अनि ट्रेजररले उनीहरूले भोट हाल्नु सक्छ। अनि एम एल इल्टा माल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसनका एक्जिक्युटिभ मेम्बर्सहरू 20जना, उहाँहरू पनि भोटिङ राइट हुन्छ। जम्मा हाम्रो अहिले टोटल नम्बर अफ भोटर्स चाहिँ 117 हाम्रो छ र अहिलेसम्म अहिले हाम्रो अहिले 12 बज्दैछ, अहिलेसम्म हाम्रो 86 भोट चाहिँ कास्ट भइसकेको छ र एकजना गएर चाहिँ चारवटा उनीहरूलाई ब्यालेट पेपर दिइन्छ अनि चारवटामा आफ्नो आफ्नो क्यान्डिडेटको नक्सा पनि छ, त्यहाँनिर फोटो पनि छ र फोटो अनुसार चाहिँ उहाँहरूले त्यो स्ट्याम्प गर्नुपर्नेछ। र can I have I think 5 इयर्सको टेन्योर हुन्छ।
कति वर्षको टेन्योर?
मलाई सबैको एक एकवटा ब्यालेट पेपरदेखि नै हामीले सिक्रेट ब्यालेटको प्रक्रियामा हामीले चुन्ने हामीले हाम्रो विशेष गरी एम एल इल्टाले चाहिँ यो डिसाइड गरेको छ र हाम्रो आथिङ अलरेडी is the president र उहाँलाई पनि तपाईँले के सोध्न सक्नुहुन्छ।
यो हाम्रो इलेक्सनमा इलेक्सनको जो अहिले कार्यक्रम चलिरहेको छ त्यसमा भाग लिइदिनु भयो। Thank you very much. हाम्रो चिफ इलेक्सन अफिसर रेन पोल सिमिकमु लेप्चा उहाँले तपाईँहरूलाई वृत्तान्तमा बताइदिनु भयो। मेरो भन्नु यही छ कि हामी यो माइल्याङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन जो छ यो एकदम डेमोक्रेटिक तरिकाले हामीले काम गर्छौँ। अनि डेमोक्रेसीमा हाम्रो जो तल घरदेखि लिएर माथि हाम्रो हेडक्वार्टर्ससम्म कसरी चाहिँ डेमोक्रेटिक तरिकाले हामी चल्न पर्छ, कसरी यो डेमोक्रेसी भनेको के हो भनेर हामीले यो हाम्रो लेप्चाहरूलाई जुन एउटा शिक्षा दिने काम अनि यही सबै सोचेर चाहिँ हामीले आज यो सम्पन्न गरिरहेका छौँ। अनि मलाई एकदम खुसी लागेको छ। हाम्रो लेप्चाहरू अब इलेक्सन भनेपछि धेरै जागरुक भएका रहेछन् र यसरी टाढा टाढाबाट दार्जिलिङ डिस्ट्रिक्टको तपाईँले उहाँ रिम्बिकबाट, कोही कर्मीबाट, यहाँ कोही लोले अरे तोदेबाट, त्यस्तो टाढा टाढा ठाउँबाट पनि आएर उनीहरूले यसरी आफ्नो हक, आफ्नो भोट लगाएर, मलाई आशा छ उनीहरूले ठिक जो एबल, जसको हृदयमा लेप्चा जातिप्रति माया छ, प्रेम छ, श्रद्धा छ अनि म निस्वार्थ सेवा गर्छु भनेर यस्तो प्रकारको क्यान्डिडेटहरूलाई उहाँहरूले चुन्नु हुँदैछ। र यो जो प्रोसिजर छ, जो यो सिस्टम छ, यो सिस्टममा हाम्रो लेप्चाहरू अब पक्कै पसिसकेको छ भनेर म पनि एकदम निर्धक्क भएँ। र यसको रिजल्ट भरे उहाँ हाम्रो चिफ इलेक्सन अफिसरले भरे 4 बजीभित्रमा दिनुहुनेछ। अनि मलाई आशा छ राम्रो क्यान्डिडेटहरू आउनेछन् र यो एउटा कम्पिटिसन हो। जित्नेहरूलाई अहिलेबाटै धेरै धेरै बधाई। जसले जित्न सकेन मन दुखाउनु हुँदैन, नेक्स्ट अर्को समय फेरि हुन्छ, त्यसमा फेरि कोसिस गर्नुपर्छ। अनि सबभन्दा ठुलो कुरो हामी एक भएर, हामी सबै लेप्चाहरू एक भएर हाम्रो जो एउटा एम अब्जेक्टिभ छ, जो हाम्रो उद्देश्य छ लेप्चाहरूको जो विकास, लेप्चाहरूको सम्मान, यो विषयमा सबै हाम्रो मेम्बर्सहरूले जो नयाँ इलेक्टेड मेम्बर्सहरू हुनेछन् उनीहरूले यसमाथि काम गर्छन् भनेर मैले एकदमै ठुलो आशा लिएर, भरोसा लिएर यहाँ बसिरहेको छु। र हामीले मिलेर जुलेर एकतामा हामीले काम गर्छौँ भने हामीले अवश्य हाम्रो एम अब्जेक्टिभ, हाम्रो उद्देश्य हामीले पाउन सक्नेछौँ भन्ने कुरामा म विश्वस्त छु।
चुनाव अघि।
Thank you very much. यो त एकदम भेरी इन्ट्रेस्टिङ, भेरी एकदमै गहिरो प्रश्न तपाईँले गर्नुभयो। हो, लेप्चाहरूको लागि, लेप्चा जो जाति छन् यहाँको इन्डिजिनियस छन्, उनीहरूको सेवाको लागि, निस्वार्थ सेवाको लागि अहिले काम गरेर आएको 26 वर्ष पुग्यो र सायद यही मेरो निस्वार्थ सेवा देखेर नै होला हाम्रो लेप्चाहरूले मलाई निर्विरोध यो मलाई यो के अरे प्रेसिडेन्टसिपमा मलाई उनीहरूले राखेका छन्। उहाँहरूलाई धन्यवाद छ। उहाँहरूले म माथि विश्वास गरेको छ अनि विश्वास नै सबभन्दा ठुलो कुरो हो भनेर मैले विचार्छु, मैले बुझ्दछु। अनि उहाँहरूले मलाई विश्वास गरेपछि मैले पनि उहाँहरूलाई, हाम्रो लेप्चा जातिलाई, सबैलाई मैले मेरो विश्वास मैले देखाउन जरुरी छ। अनि जोडतोडले निस्वार्थ सेवा गर्नु जारी राख्नु मेरो कर्तव्य हो। अनि त्यसमा म टसमस हुँदै हुँदिनँ। मैले मेरो जातिको लागि काम गर्ने नै छु, उनीहरूको विकासको लागि काम गर्ने नै छु, उनीहरूको सम्मानको लागि काम गर्ने नै छु। अहिले ब्रडली हामीले कुरा गर्छौँ भने जो लेप्चा अहिले यो जो कोरोना, विशेष गरेर कोरोना भाइरसको समयमा हामीलाई धेरै मर्का परेको छ। त्यो त लेप्चा जातिलाई मात्रै होइन, अरूलाई पनि, सबैलाई, यहाँ कालिम्पोङ दार्जिलिङ डिस्ट्रिक्ट यो पहाड मात्रै होइन, संसारलाई नै यो जुन कोरोना भाइरसले गर्दाखेरि मर्का पिर परिरहेको छ, त्यहाँबाट चाहिँ हामीले कसरी उद्धार गर्ने, विशेष गरेर लाइभलीहुड्स, अब जति बाहिर काममा गएका थिए केटाकेटीहरू, छोराछोरीहरू, उनीहरू पनि फर्केर आएका छन् र दुःखको समयमा हामीले कसरी चाहिँ मद्दत गर्न सक्छौँ, कसरी इमिडिएट कुरा चाहिँ कसरी अपलिफ्ट गर्न सक्छौँ, त्यसैमा चाहिँ अहिले ध्यान दिइरहेका छौँ। त्यो साथसाथमै हामीले आफ्नो भाषा, साहित्य अनि संस्कृति अनि परम्परालाई पनि छोडेका छैनौँ, त्यसलाई पनि सुचारू रूपले अघि बढाउने हामीले कोसिस गरिरहेका छौँ। नभन्दैमा यो 9 अक्टोबरमा हाम्रो ठुलो एउटा पर्व चिउरमफात भन्छ, जो हामीले हिमाललाई विशेष गरेर माउन्ट कञ्चनजङ्घालाई हामीले मान्छौँ, हाम्रो प्रिन्सिपल डेटी हो। त्यसको एउटा ठुलो पर्व हामीले मनाउँदैछौँ र त्यसमा खुसीको कुरो बम्बेबाट एउटा मुम्बईबाट सरी एउटा विशेष डकुमेन्ट्री फिल्म बनाउने टोलीहरू आइरहेका छन्। त्यस्तै तरिकाले दार्जिलिङबाट पनि हाम्रो यङ केटाहरू दुईजना शेर्पा यङ म्यानहरू हुनुहुन्छ, उहाँहरूले पनि आएर यो डकुमेन्ट्री गर्नेमा अहिले त्यो चाँजो मिलिरहेको छ। र सबभन्दा ठुलो कुरो त्यो दिन हाम्रो धेरै मनबोङथिङहरू, प्रिस्टेसेस, प्रिस्ट्सहरू आएर यो पूजा आज अर्चना गर्नेछन्। र यसरी हामीले यो एसोसिएसनले यो एमएल इल्टाले आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो परम्परालाई बचाइराख्ने, यसको अझ जोड दिएर यसलाई अघि बढाउने जो कमर कसेका छौँ, यस्तै किसिमको कामहरू हामीले अगाडि बढाएर लानेछौँ। अनि छोराछोरीहरूको लागि, यङ केटाकेटीको लागि उनीहरूको शिक्षामा हामीले अहिले ध्यान दिँदैछौँ र अब शिक्षा नै सबैभन्दा ठुलो कुरो हो भनेर हामी सबैले बुझ्छौँ र उनीहरूले यसरी शिक्षामा हामीले यसरी बल दिन्छौँ भने, टेको दिन्छौँ भने उनीहरूको भविष्य अवश्य पनि उज्जवल हुनेछ भनेर हामीले आशा गर्छौँ, विश्वास गर्छौँ र यस्तै कुराहरू लिएर हामी अब अघि बढ्दैछौँ। लेप्चाहरूको विशेष गरेर छोराछोरीहरूको, केटाकेटीहरूको, युथहरूको विकास अवश्य हुन्छ भनेर मैले सङ्कल्प गरेको छु, मैले विचार गरेको छु, मैले सङ्कल्प गरेको छु। तर यो काम गर्नका लागि सारा लेप्चा, सारा पहाड हामी एक हुनुपर्छ, एक साथमा अघि बढ्नुपर्छ, तब मात्रै हाम्रो उद्देश्य पूर्ण हुनेछ भनेर मलाई लाग्छ। अनि त्यो पक्कै हुने पनि छ। हामीले निस्वार्थ जब सेवा गर्छौँ भने त्यो पक्कै हुनेछ भनेर यो सन्देश तपाईँहरूलाई दिन चाहन्छु। Thank.